यसलाई हामीले कति र कसरी ग्रहण गरिरहेका छौँ त्यो महसुस गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। लक्ष्मीप्रसाद देवकोटा जसले प्राणी प्राणी बीचको संवेदना बुझे, एक प्राणी र अर्को प्राणी बीचको एउटा जुन समन्वय हुनुपर्थ्यो त्यो समन्वय बुझे। त्यसैले एउटा पीडित पक्ष जसले एउटा व्यक्तिलाई बोकेर धर्म गराउँदै हिँडेको छ उसको पीडा बुझेर उनले एउटा कविता लेखेर दुनियाँलाई सचेत गराउन सके। तर अहिलेका हामी मानवहरू त्यहाँसम्म पुग्न सकिरहेका छैनौँ कि भन्ने मलाई लागिरहेको छ। त्यसै गरेर अहिलेको हाम्रो सोच, अहिलेको हाम्रो चिन्तन र हिजोका कविको चिन्तन, हामी सोचिरहेका छौँ हामी विकासको गतिमा अगाडि बढेका छौँ, हामी त आधुनिक बनेका छौँ, हामी त प्रविधियुक्त एउटा स्टेप स्टेपमा गइसकेका छौँ, हामी प्राविधिक क्षेत्रमा प्रवेश गरिरहेका छौँ भनेर हामीले चुनौती दिइरहेको, एउटा विज्ञानलाई, एउटा प्रकृतिलाई, दुवैलाई चुनौती दिइरहेको अवस्थामा हामी विकसित कि हिजोका लक्ष्मीप्रसाद देवकोटा विकसित भनेर सोच्नुपर्छ जस्तो लाग्छ यो यात्री कविता पढिसकेपछि। बलि दिएर धर्म कमाउन खोज्ने हामी र चराको चिरबिरभित्र एउटा ईश्वर देख्ने देवकोटा, यसलाई मैले तुलना गरेर खुबै हेरेँ, यो कविताभित्र खुबै हेरेँ। मैले जति हेर्दा पनि ती लक्ष्मीप्रसाद जस्तो शिक्षित, परिष्कृत अनि मानवतावादी धारणा भएका व्यक्ति हामी अहिले पनि बन्न सकिरहेका छैनौँ जस्तो मैले आफूले फिल गरेँ। त्यसै गरेर अहिले हामी मै खाउँ मै लाउँ सुख सैलवा मोज म गरौँ भनेर आफ्नै लागि बाँचिरहेका छौँ। जसरी हुन्छ हामी आफ्नो पक्षमा सम्पूर्ण कुराहरू पार्न खोज्छौँ। जे परे पनि राजनीति भए मेरो पक्षमा, आर्थिक भए पनि मेरो पक्षमा, सांस्कृतिक भए पनि मेरै पोल्टामा आओस्, त्यसको श्रेय जति सबै मैले लिन पाए हुन्थ्यो भनेर यो एउटा फरक खालको चिन्तन बोकेका अहिलेका मानिसहरूलाई यात्री कविताले ठुलो सन्देश दिएको छ। हामी यात्री पढेर यहाँसम्म आइपुग्यौँ, तर त्यो यात्रीलाई हामीले मनन गर्न सकिरहेका छैनौँ कि भन्ने मलाई आफूलाई फिल छ। 1966मा जन्मिएका लक्ष्मीप्रसादसँग मैले कसरी मलाई तुलना गर्ने भनेर मैले त्यो तुलनात्मक कसीमा आफूलाई हेर्छु र कसै पनि म उनीसँग एउटा छेउमा पनि तुलना गर्ने भेटाउँदिनँ। यात्री कविता पढ्दा उनी कसरी यति चिन्तनशील बन्न सके र हामीलाई यति सकारात्मक सन्देश दिन सके उनले, जुन सन्देशमा टेकेर पनि हामी हिँड्न सकेनौँ भन्ने कुरा यो यात्री कविताले दिएको छ। 1976 सालमा आफ्नै दिदीको पीडा देखेर म त अभागिनी पो भएछु भनेर कविता लेखेका लक्ष्मीप्रसाद देवकोटा, जसले अर्काको भावना बुझ्न, महसुस गर्न र लेख्न सक्थे, हामीले हाम्रै छेउमा हिँडिरहेका तमाम मानिसका भावना बुझ्न सकिरहेका छैनौँ, सडकमा हिँडेका मानिसका भावना बुझ्न सकिरहेका छैनौँ, दुःख पाइरहेका मानिसका भावना बुझ्न सकिरहेका छैनौँ। त्यसैले उनी र हामी एक आपसमा तुलना गर्दा हामी झन्डै यो 100 वर्षको पछाडिको दुनियाँमा पनि हामी पछाडि छौँ कि भन्ने मलाई महसुस भएको छ। 6वटा भन्दा बढी, 6वटा महाकाव्य र 600 भन्दा बढी फुटकर, करिब 3 दर्जन खण्डकाव्य भनेर अघि हाम्रो लेखप्रसाद क्रान्तिबहादुर सरले भनिसक्नु भएको छ। त्यति धेरै त्यो समयमा लेख्ने देवकोटा र अहिलेका हामी साहित्यकारहरू एउटा किताब निकालिसकेपछि म देशको होइन विश्व साहित्यकै इतिहासमा म ठुलो मान्छे भएँ भनेर फिल गर्ने म जस्ता एउटा लेखकहरूलाई यो लक्ष्मीप्रसाद देवकोटाका किताबहरूले पनि अलिक दह्रै सुझाव दिएका छन् कि जस्तो मलाई लाग्छ। मैले एउटा किताब निकाल्दैमा मैले गर्व गर्नुपर्ने र यो हजारौँ कुराहरू, यो त 100 प्लस 6 प्लस अरू अन्य जाँदा कति गइसके होलान्, उहाँका ती चिन्तन, ती कविता र उहाँका ती परिष्कृत जति पनि सिर्जनाहरू बजारमा आए, यो पछिल्ला पुस्ताका म जस्ता साहित्य प्रेमीहरूले पनि यसलाई अलि बुझ्ने, मनन गर्ने र ग्रहण गर्ने गर्नुपर्छ कि भन्ने मलाई यसमा पनि लागेको छ। त्यस्तै गरेर नेपाली निबन्धका प्रारम्भकर्ताको रूपमा उनलाई एउटा उपमा दिएको छ। त्यसबाहेक उपन्यास, कथा, नाटक लगायत सम्पूर्ण विधामा कलम चलाउने एउटा सशक्त हस्तीको रूपमा हामीले लक्ष्मीप्रसाद देवकोटालाई पाएका छौँ। मैले एउटा क्षेत्रमा कलम चलाउँछु, अर्कोले अर्को क्षेत्रमा कलम चलाउँछ, अर्कोले अर्को क्षेत्रमा कलम चलाउँछ। हामी बुद्धिजीवी सर्कलका मान्छे भनेर हामीलाई तुलना गर्छौँ। अब हामीले पनि सोच्नुपर्ने हो कि जस्तो लाग्छ। जसरी कलम चलाउँदा लक्ष्मीप्रसाद देवकोटा त्यो स्थानसम्म सबैका मनमा बस्न सके, त्यसै गरी मैले पनि सके कलम चलाउने, नसके अध्ययन गर्ने, कमसेकम अध्ययन अरूले लेखेका पुस्तकहरू अध्ययन गरेर म पनि केही ज्ञान लिने, बुझ्ने र त्यसको बारेमा जान्ने हैसियतको बन्नुपर्छ जस्तो मलाई देवकोटाको जीवनी पढिसकेपछि लाग्यो। अब यहाँ मैले भन्नुपर्ने कुरा धेरै छ जस्तो लाग्दैन। पहिला लेख सरले र शुक्र ऋषि सरले धेरै कुरा भन्नुभएको छ, तर पनि मैले थोरै टिपेको कुरा अलिकति मैले यहाँ जोड्न चाहेँ। यात्री कवितामा हाम्रो पूजा गर्ने देखावटी र आडम्बरीपनलाई उनले उल्लेख गरेका छन्। त्यसैलाई माथि व्यङ्ग्य गरेर कविता लेखेका छन्। आफूले गरेको गल्ती र अपराधको प्रायश्चित गर्न मन्दिर जानेहरूलाई, तीर्थस्थल जानेहरूलाई, पैसाको आडमा अर्काको काँध पाल्की र तामदानमा चढ्नेहरूलाई र देवस्थलमा धाउनेहरू जति पनि तीर्थालुहरू छन् तिनीहरूलाई लक्षित गरेर लेखिएको यो कवितामा नैवेद्य, प्रसाद, फुल, माला बोकेर जुन न्यून आर्थिक स्थिति भएका व्यक्तिहरूलाई बोकाएर एउटा ससज्जित भएर तामदानमा चढेर त्यस्तो यात्रा गर्ने व्यक्तिलाई देखेपछि उनले ईश्वरको विरोध नगरेर, उनले यहाँ ईश्वरको विरोध गरेको देखिँदैन, ईश्वरको विरोध नगरेर सेवाभाव, समाज सुधार र मानवतावादी धर्मको वकालत गर्दै र अन्ध परम्पराको विरोध गर्दै विद्रोह स्वरूप लेखिएको यो कविता हो। र मैले थोरै कवितालाई यहाँ टिपोट गरेको छु। मैले यो कवितालाई दोहोऱ्याइनँ, अघि हामीले यो अडियोबाट पनि सुनेका छौँ र दुवैजना सरहरूले यसलाई भनिरहनु भएको छ। म थोरै टिपोट गरेको विषयवस्तुलाई यहाँ मैले पढेर मात्रै सुनाएँ। हे यात्री, आफू अर्काको काँध चढेर किस्तीमा के के सामग्री बोकेर, के के हो त्यो आफ्नो क्षमता अनुसार, हैसियत अनुसार के के सामग्री बोकेर कुन तीर्थस्थल हिँडेका छौ? त्यस्तो कुन देवताको तीर्थस्थल छ जहाँ मान्छेको काँधमा बसेर जाँदा ईश्वर खुसी भएर दर्शन दिन्छन्? त्यस्तो कुन तीर्थस्थल छ? दोस्रो पङ्क्ति लेखेको छु मैले, हामीभित्र सच्चा ईश्वरको वास हुन्छ। आत्महीनताको भावना राखेर ईश्वर खोज्न भौतारिनु पर्दैन। हामीले आफूलाई चिन्नु छ, मन वचनलाई पवित्र राख्नु छ र तिम्रो शरीरमा रहेका हाडहरूका खम्बा, मासुको भित्ता, मस्तिष्कको सुनको छाना र इन्द्रियहरूको ढोका भएको मानिस आफै मन्दिर हो। शरीरमा अनवरत बग्ने नदी रगत, नदी छेउमा सरी मन्दिर छेउमा बस्ने पवित्र गङ्गा हो। तिमी आफै पवित्र मन्दिर हौ। त्यसैले यात्रीहरूलाई दुःख दिएर दर्शन गर्दा खुसी हुने कुनै ईश्वर छैनन्। मैले तेस्रो पङ्क्ति लेखेको छु, तिम्रो मनको सुन्दर सिंहासनमा ईश्वर विराजमान हुन्छन्। मानव मस्तिष्क ज्योतिपूर्ण चेतना शक्ति तिमीसँगै छ। मानिसको चेतना नै शिरपेच बनेर तिम्रो शिरमा बसेको छ। तिमी विश्वको जुनसुकै ठाउँमा गए पनि ईश्वर भेट्न तिम्रो आफ्नै सुन्दर मनमा बस्नुपर्छ। त्यसै अर्को पङ्क्तिमा मैले टिपोट गरेको छु, ईश्वर बाहिरका छालाका आँखाले खोजेर भेटिँदैनन्, ईश्वर मनको गहिराईमा बसेका हुन्छन्। तिमी आफ्नो ईश्वरलाई आफैभित्रै नखोजेर कुन कुन सहर भौतारिन्छौ? फुल अक्षता नैवेद्य बोकेर छालाका आँखाले प्रत्यक्ष ईश्वर भेट्न पाउने र वर माग्ने त्यस्तो स्थान कहीँ छैन। आफूले आफैलाई चिन, चेतनाको ज्योति बालेर ईश्वरको चिन्तन गर, मनलाई पवित्र राख, अनि मात्र ईश्वर प्राप्त गर्न सक्छौ। त्यस्तै अर्को बुँदामा छ, तिमी ईश्वर खोज्ने बहानामा यताउता भड्किरहेका छौ। तिमीलाई बोक्ने यात्रुसँग ईश्वर छ। तिमी सडकमा दौडिँदा तिमी सँगसँगै ईश्वर दौडिरहेको छ। जो मेहनती छ, परिश्रमी छ, सुन्दर कर्म गर्छ, उसैलाई ईश्वरले चुम्छ। ईश्वरले जादुमय हातले चुम्छ, उनैलाई फल दिन्छ। तिम्रो सेवा गर्ने मानिसले फल पाइरहेको हुन्छ, तर तिमी सँगसँगै भएर पनि फल पाउन सकिरहेका छैनौ। त्यस्तै अर्को बुँदामा मैले टिपोट गरेको छु, ईश्वरले सडक किनारामा मेहनत गर्नेहरू र चराको चिरबिरसँगै गीत गाइरहेका हुन्छन्। दिन दुखीलाई हँसाउनु नै ईश्वर हँसाउनु हो। सेवा गर्ने हातहरू प्रार्थना गर्ने ओठहरूभन्दा पवित्र हुन्छन्। तिनै सेवा गर्ने हातहरूलाई ईश्वरले चुम्छन्। ईश्वरलाई प्राप्त गर्न तिनै सडकमा रोइरहेकाहरूको सेवा गर, उनीहरूको पीडामा मलम लगाऊ। पूजाका लागि गर्ने खर्च तिनै दुखीका लागि खर्च। बनावटी परम्परा त्यागेर वास्तविक दुनियाँमा मात्र तिमीले ईश्वर प्राप्त गर्न सक्छौ। सेवा नै धर्म।